बिन भुन्टी नयाँ भागमा भने अब भूपेन्द्रले भुन्टीको विश्वास गर्न थालेका छन्। हस्पिटलमा भाइको र बहिनीको भुन्टीप्रति गरेको व्यवहार र गाउँमा आमाले भुन्टीप्रति गरेको सारा व्यवहारहरूले गर्दा अब भूपेन्द्रले सोच्न थालेका छन् कि मेरो भुन्टी दोषी छैनन्, किनभने यस्तो गरेका छन् कि यिनीहरू सबैले भुन्टी भेट्यो कि खाउँला जस्तो गरेका छन्। त्यसै कारण भुन्टीले यस्तो कार्य गर्न सक्दैन र भुन्टी दोषी छैनन् भन्ने कुरा भूपेन्द्रले बुझिसकेका छन्। त्यसकारण दर्शकवृन्द, अब भुन्टी र भूपेन्द्र मिलेर सारा दोषीहरूलाई जेल हाल्नुपर्छ र हामीले भुन्टी नयाँ एपिसोडमा सुकुमाया र भुन्टी भूपेन्द्र मिलेर भीम भूमिका र भुन्टीलाई फसाउन खोज्ने सारालाई जेल हालेको हामीले देख्न सकियो भने यति बुझ्ने र सोझी भुन्टीलाई सबै मिलेर यतिसम्म दुःख दिएका छन् कि त्यो कसैले सहन सकिँदैन होला। तर बिचारी भुन्टीले भने पल पल आफू मरेर आफ्नो पीडाहरू खपेर आफ्नो आफन्तहरूको भलो मात्र सोच्दै आएकी थिइन्। बिचारी भुन्टी धेरै टेन्सन र यातनाले गर्दा बेहोससम्म भएकी छिन्। बिचारी आफ्नो बिरामी आमाको उपचार गर्ने भनी चौकी नगई बाटैबाट फर्किँदै घरमा आएकी भुन्टी आफै हस्पिटलमा भर्ना भएकी छिन् र बिचारी भुन्टी पिसाब लाग्यो भनी ओपिडीबाट टोयलेट जाँदै गर्दा त्यही बेलामा हस्पिटलमा आफ्नो आमालाई देख्छिन् र आफ्नो आमालाई एक्कासी त्यही हस्पिटलमा देखेपछि भुन्टीको आँखाबाट भने आँसुको धारा बगिरहेको हामीले देख्न सकिन्छ भने भूपेन्द्र भने केही नबोली हेरिरहेको हामीले देख्न सकिन्छ। हो दर्शकवृन्द, तर उता टोकोले भने भूपेन्द्रलाई फोन गर्दा भने भूपेन्द्रले हामी घरभन्दा बाहिर छौँ, घरमा छैन भनेर ढाँटेका थिए भूपेन्द्रले। तर टोकोले पनि अब त्यही हस्पिटलमा आउँदैछन्। अब भूपेन्द्रले ढाँटेको कुरा टोकोलेलाई थाहा हुने भयो। हो दर्शकवृन्द, उता टोकोले भने घरबाट आफ्नो श्रीमतीले भनेको नमानेपछि आफूलाई कुकुर समेत श्रीमतीले भनेपछि धेरै दुःख मन गरेर आफ्नो जिन्दगी आफै बनाउँछु र उपचार गर्न आउँदै गरेकी आफ्नो आमालाई कोठा खोजेर राख्छु भनेर सोच बनाएर घरबाट निस्किएका थिए भने उता घरमा पनि पूर्णिमाको बुवाले आफ्नो छोरीलाई ज्वाइँले जे भन्नुभयो राम्रै भन्नुभएको रहेछ, अब मैले सानी आमा ल्याइसकेँ, अब म आफ्नै जिन्दगी जिउँछु, तिमी पनि ज्वाइँले भनेको मान, ज्वाइँसँगै जाऊ भन्दै घरबाट पूर्णिमालाई निकाल्न खोज्दैछन् बुवाले। हो दर्शकवृन्द, तपाईहरूलाई पूर्णिमाले आफ्नो श्रीमान टोकोलेप्रति गरेको व्यवहार कस्तो लाग्छ र भुन्टी र भूपेन्द्र र सुकुमाया मिलेर दोषीहरूलाई कस्तो सजाय दिलाउनु पर्छ? कृपया आफ्नो प्रतिक्रियाहरू तलको खाली कमेन्ट बक्समा बताउन भने अवश्य नभुल्नुहोला। र हामीले प्रस्तुत गरेको रिभ्यू भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला भन्दै आजको यस छोटो रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।